आदरणीय दर्शकहरू, हामी यतिखेर सोह्रखुट्टे स्थित एउटा गार्मेन्टमा छौँ। यहाँ लकडाउनको प्रभावले गर्दाखेरि यहाँ गार्मेन्टमा काम गर्ने कामदारहरूको वर्तमान अवस्थाका विषयमा जानकारी लिनका लागि आज हामी उपस्थित भएका छौँ। कामदारको समस्या, कामदारलाई नेपाल सरकारले दिएका सहयोगहरू, उहाँहरूले प्राप्त गर्नुभएका सहयोगका मात्राहरू के कति छन् र उहाँहरूले कहाँ कहाँ धाउनुभयो सहयोगका लागि, उहाँहरूको अपेक्षा के छ, नेपाल सरकारले गरिदिनु पर्ने उहाँहरूको लागि, कामदारहरूका लागि गरिदिनु पर्ने चाहिँ सेवा सुविधाहरू, दिनुपर्ने सेवा सुविधाहरू, चाल्नुपर्ने कदमहरू, उहाँहरूको अपेक्षा, उहाँहरूको आवश्यकता लगायतका विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। प्राप्त जानकारी अनुसार यस गार्मेन्टमा काम गर्ने कामदारहरू अहिले दैनिक रूपमा प्राप्त भइरहने ज्यालाबाट वञ्चित हुनुहुन्छ। काम लगाउने व्यक्तिले पनि एउटा उपयुक्त समय नभएका कारण, कार्य सम्पादन सोचेअनुसार नभएका कारण, काम ठप्प भएका कारण ज्याला दिन नसक्नु भएको, उहाँहरूलाई दैनिकी गुजारामा समस्या परिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसै सन्दर्भमा फिल्ड रिपोर्टिङका क्रममा आज हामी उपस्थित छौँ। आदरणीय दर्शकहरू, हामीसँगै रहनुहोला। हामी भित्र पसेर यस क्षेत्रको विषयमा थप जानकारी लिन्छौँ। यतिखेर हामीसँग एकजना दिदी हुनुहुन्छ जो यहाँ काम गरिरहनु भएको थियो, उहाँको अवस्था के छ भनेर बुझ्दैछौँ। दिदी, हजुरको नाम भनिदिनु न।
मेरो डोल्मो माया।
हजुर, यहाँ के के गर्नुहुन्थ्यो? यहाँ तपाईँको यहाँ ड्युटी के थियो यो गार्मेन्टमा?
यहाँ अब यस्तै हो, पिस रेटमा काम गर्छु।
हजुर
अब अहिले काम छैन, 2 हप्ता नागिसक्यो, लगभग 20 दिन लगभग भइसक्यो अब काम नभएको।
हजुर हजुर
अब अस्ति अलिअलि पैसा थियो, अब सामानहरू किन्यो होइन, अब त्यो सामान अब सिद्धियो, तरकारीहरू चामल के के अब किनेको सिद्धियो, अब सिद्धिन थाल्यो, 1-2 दिनै बाँकी छ।
हजुर।
अब त्यस्तै हो समस्या।
अहिले कसरी गुजारा गरिरहनु भएको छ तपाईँले?
अब कसरी अब अझै त पनि अब लकडाउन थप्नु भएको छ, थप्नु भएपछि हामी कसरी बस्नु बाँच्नु होइन?
हजुर
रोगले भन्दा त अब भोकले चाहिँ मर्ला जस्तो डर तरस भयो नि हामीलाई, तरस भयो।
हजुर।
अब कहाँबाट पैसा हो?
परिवारमा कति हुनुहुन्छ दिदी तपाईँको घरमा?
परिवार हाम्रो अहिले 5जना छ, 5जना छ यहाँ, अरू चाहिँ उता 2जना चाहिँ गाउँमै छ।
हजुर
अब त्यो दिन अब कसरी बिहान बेलुका खानालाई जे होस् अलिक समस्या छ।
हजुर। के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? तपाईँ राहत लिनको लागि यहाँको सम्बन्धित वडा कार्यालय, नगरपालिकाहरूमा पुग्नु भयो कि भएन काठमाडौँभित्र?
काठमाडौँभित्र अब अस्ति गएको सोह्रखुट्टे गएको दिँदैन, अब त्यो तिमीहरूलाई दिनलाई होइन भन्नुभयो।
हजुर
हामी ज्याला बनी गरेरै खाएको मान्छे हो, हामीलाई अब जागिर सागिर केही होइन, हाम्रो केही छैन भनेको।
हजुर
अनि ए दिँदैन भनेर पठाउनु भयो सोह्रखुट्टीबाट।
हजुर
मैले छोरालाई पठायो, पठाउनु भयो। अनि अब त्यो त्यसपछि फेरि त्यो दिन दिउँसो त्यहाँ नाम लेख्नु आउनुभयो, नाम चाहिँ लेखेर लानुभएको छ।
हजुर।
खोइ अब भोलिदेखि छैन, भोलिदेखि बाँड्ने सुरु गर्छौँ हामीले भन्नुभएको थियो, आउनु पनि भएको छैन।
अहिलेसम्म नाम लेखाएर गएपछि आउनु भएको छैन?
अब के गर्नु, अब सरकारले
कसले नाम लेखेर कसले लगेको दिदी थाहा छ तपाईँलाई? कुन निकाय, प्रहरीले हो कि नगरपालिकाबाट हो कि?
हो। हजुर।
नगरपालिकाबाट हो। के चाहिँ आवश्यक दिदी अहिले तपाईँलाई? के भइदिएदेखि चाहिँ हामी दैनिक बिहान बेलुकाको छाक टार्न सक्थ्यौँ, यो भइदिएदेखि सरकारले यो गरिदिएदेखि हामी ज्याला मजदुरी गरेर खाने मान्छेहरू भोकभोकै मर्नुपर्ने थिएन भन्ने लाग्छ। के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब के भइदियो अब भनौँ न, अब सरकारले केही व्यवस्था हजुर मजदुरहरूको लागि सबै अब त्यत्रो मजदुर अब जाने भ्याउने जति सबै गयो होइन।
मजदुरहरूका लागि पनि गरिदिनु पर्यो। हजुर
हामी अब धेरै परिवार, 5जना परिवारमा त पैसै धेरै लाग्छ, टाढा छ घर सिन्धुली, एकजनाको अब 1000 रुपियाँ गाडी भाडा लाग्छ, अनि पैसै नपुगेर हामी जानु भ्याएन पाएन।
हजुर हजुर हजुर।
अब जे होस् अब सरकारले केही सहयोग गरिदियो भने त राम्रो हुन्थ्यो मजदुरहरू।
तपाईँहरूको पीडा भनेको चाहिँ रोगले भन्दा पनि भोकै भोकै मर्नुपर्ने स्थिति आउन सक्ने खतरा देख्नुहुन्छ।
हजुर त्यस्तो भइसक्यो। अब त के गर्नु, अझै थपिरहनु भएको छ होइन, थपिरहनु भएपछि अब तरस त्यही नै छैन हामीलाई।
हजुर, छाक टार्नै मुस्किल छ।
हजुर मुस्किल छ।
धन्यवाद दिदी। दर्शकहरू, हामीसँग यतिखेर यो गार्मेन्टका सञ्चालक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
मेरो ईश्वर शिवाकोटी।
हजुर सर, यो गार्मेन्टमा कतिजना हुनुहुन्थ्यो काम गर्नेहरू?
यसमा 9-10 जना थिए।
हजुर, यो लकडाउनको असर के छ सर अहिले भनिदिनु न।
एकातिर त पहिल्यैदेखि नै हाम्रो मन्दी नै थियो हेर्नुहोस् यो लाइनमा, अनि थोरै हिसाबले अलिक बिस्तारै बिस्तारै चलाइराखेका थियौँ। लकडाउन भए त सबै ठप्पै भइहाल्यो होइन।
हजुर
अब अहिले त छैन नै भन्नु पऱ्यो कामहरू। केटाहरू अरू घर पठाइयो, यो 2-3 जनालाई चाहिँ अलिकति भ्याइएन क्या, अनि आफू पनि जान पाइएन।
हजुर।
2 दिन ढिला मात्रै भएको भए जान पाइन्थ्यो, बन्द गरेर गइन्थ्यो। अब अहिले न आफू जान पाइयो, अब यिनीहरूलाई चाहिँ अलिअलि घर अलिकति पैसा बाँकी यता मिलाएर पुर्याइरहेको छु।
भनेपछि उहाँहरूको पनि गुनासो धेरै नै छ सर, काम गर्नलाई पाइएन, राज्यले राहतको कुराकानी प्याकेजहरू केही पनि ल्याएन भन्नुहुन्छ। केही पहल गरिदिनु भएको छ तपाईँले आफ्नो श्रमिकहरूको लागि?
होइन, यस्तो छ, उनीहरूले के भन्यो, अब मैले अस्ति त्यो नाम लेखाउनु पनि भनेको थिएँ, उनीहरूलाई भनेको छ यो दैनिक गिटी बालुवामा काम गर्नेहरू लेबरहरूलाई मात्रै दिने, अरूलाई दिने होइन भनेर पठाइदिएछ। मैले भनेर पठाउनु चाहिँ होइन, त्यसै फिर्ता पठाइदिएछन्। अब ठिकै छ। अब आफूले दिन अहिले अलिअलि 200-500 200-500 पेस्की दिएर यताउति गरेर मिलाइरहेको छु अहिले यिनीहरू दुईजनालाई चाहिँ। अब मेरो पनि लगभग लगभग लास्ट लास्ट स्थिति भइसक्यो। अब चाहिँ म आफैलाई नै गाह्रो परिसक्यो, किनभने एक महिना यो भाडा पनि नतिरिकन पैसा जमाएर राखेको थिएँ कि नरोकेर, दिने भाडा नै रोकेर राखेको, त्यही पैसाले अहिले चलाइराखेको।
उहाँहरूको लागि चाहिँ राज्यले अब के गरिदिनुपर्छ सर? श्रमिकहरूका लागि पनि केही न केही प्याकेजहरू त ल्याउनु पर्ने आवश्यकता तपाईँहरू त एउटा सामान्य उद्यमीका दृष्टिकोणले हेर्दाखेरि के देख्नुहुन्छ?
वास्तवमा भन्यो भने अहिलेसम्म यो स्थितिमा सरकारले त प्रत्यक्ष केही पनि गरेको देखिएको छैन होइन। तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। अब मैले सोचेको थिएँ आजको मन्त्रीमण्डल बैठकले केही राम्रो काम गर्ला कि, केही एउटा राहत ल्याउला कि भन्ने सोचेको थिएँ, त्यो पनि गरेनन् यिनीहरूले। अब खासै आशा त छैन केही पनि होइन। अब कमसेकम हामीले त भनौँ अलिअलि हुन्छ, 2-4 दिन ढिला भयो भने हामी आफ्नो हिसाबले त चलाउँला, तर यो मजदुरहरूको लागि चाहिँ अलिकति व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो।
यो उहाँहरूको लागि दैनिक खानपानमै समस्या आइराखेको भनेर गुनासो गर्दै हुनुहुन्छ। यसको लागि यहाँ त वडा कार्यालय छ, नगरपालिका छ, त्यतातर्फ सम्पर्क गराउने पहल कतिको गर्नुभएको छ तपाईँले?
होइन, मैले त अब हामीले त अब कहाँ गर्ने कुरो पनि अब त्यो आएको उहरूलाई भनेको, प्रतिनिधिहरू आएको थिए तिनीहरूलाई भनेको, उनीहरूले नै अब सबैलाई दिएर त तार लाग्दैन भन्ने कुरो गरे। त्यो भएपछि अनि भन्ने ठाउँ भएन नि त हामीले पनि,
भन्ने ठाउँै पाउनु भएन।
केही ठाउँै छैन र उनीहरूले अब यो दैनिक लेबर गर्ने घर गिटी बालुवा काम गर्नेहरूलाई मात्रै दिने भनेर पठाइदिएपछि होइन, नाम त लेखाउनुहोस् तर पाउन नपाउन सक्नुहुन्छ भनेको छ। तर फेरि यिनीहरूले के पनि भन्यो भने जम्मा 2 किलो चामलले त खासै के उपलब्धि होला र यिनीहरूले ल्याएको राहतले पनि अहिले एकजनाबाट 2 किलो चामल 2-3 किलो चामलले त केही पनि हुँदैन नि हुन त, होइन र। अब तरकारी चाहियो, दाल चामल तेल सबै कुरो चाहियो। अब 2 दिनलाई दिएर त हुँदैन, अब बन्द हुने कति दिन त थाहा छैन होइन। किनभने यिनीहरूले अब एक दिन काम गऱ्यो भने पनि कमसेकम 500-600 त 700-800 त कमाउँछन्, 500-600 त कमाउला नि दिनमा। अब सरकारले दिएको त एक मुष्टमा दियो भने पनि बढीमा 500 रुपियाँभन्दा बढी त देला जस्तो छैन। अहिलेको राहत सामग्री हेर्ने हो भने पनि त्यसले त केही पनि हुँदैन, खासै उपलब्धि केही छैन। यिनीहरूले एउटा दिएको ऊ मात्रै देखाउन मात्रै भयो कि यो।
हस् हस् सर। आदरणीय दर्शकहरू, हामी यतिखेर यो सुरखुट्टे स्थित एउटा गार्मेन्टमा छौँ, जहाँ टी सर्ट आइटमहरू यहाँ चाहिँ ज्याकेट आइटमहरूदेखि लिएर अन्य विभिन्न आइटमहरू बनाइने गरिन्थ्यो। यहाँ करिब एक दर्जन भन्दा बढी कामदारहरूले काम गरिरहेको अवस्था थियो। लकडाउनले गर्दाखेरि सबैजसो कामदारहरू विस्थापित भइसकेका छन्। उनीहरू आफ्नो गृह जिल्ला फर्किएका छन्। कतिपय काठमाडौँमै बसेर चाहिँ जसोतसो गुजारा गरिराखेको अवस्था छ। नेपाल सरकारले चाहिँ मजदुरहरूका लागि गर्नुपर्ने मजदुरहरूको भूमिका, मजदुरहरूको हिजोको भूमिकालाई चटक्कै बिर्सेर नेपाल सरकारले राहतका प्याकेजहरू घोषणा गर्दाखेरि, प्याकेजहरू ल्याउँदाखेरि मजदुरहरूलाई उपेक्षा गरेको भन्ने यहाँका मजदुरहरूको आवाज आज हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। विभिन्न ठाउँहरूमा रहेका विभिन्न ठाउँहरूमा विभिन्न पेसा व्यवसाय विभिन्न क्षेत्रबाट एकैसाथ यस्ता मजदुरका पीडाहरू एउटा प्रतिनिधित्व गर्ने गरी हामीले यो सामग्री तयार पारेका छौँ। दर्शकहरू, देशैभरि छरिएर बसेका यस्ता मजदुरहरूको सङ्ख्या कैयौँ छ। उनीहरूको लागि पनि सरकारले छिटै सुहाउँदो राहत प्याकेजको घोषणा गर्नका लागि अब विलम्ब गर्नु हुँदैन भन्ने यस श्रृङ्खलाको, यस सामग्रीको अन्तिम निष्कर्ष रहेको जानकारी गराउँदै कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।